अहिलेको स्थितिमा आदिवासी जनजातिहरूको पहिचान र अधिकारको कुरा गर्दा हामीले के देख्न सक्छौँ भने यो 62-63 सालको परिवर्तन, मधेसमा भएको जनविद्रोह, आदिवासी जनजातिहरूले गरेका आम हडताल र आन्दोलनहरू र त्यसरी नै सबै पछाडि परेका वर्ग क्षेत्र लिङ्गका जनताले गरेको आन्दोलनको परिणामस्वरूप अहिले नेपालमा यो संविधान बन्यो। र यो संविधानभित्र धेरै राम्रा कुराहरू पनि छन्, तर जब हामी चाहिँ पहिचान र अधिकारको कुरा गर्छौँ, यो संविधान चाहिँ अन्तरिम संविधानभन्दा पनि पश्चगामी बन्न गयो। के अर्थमा पश्चगामी बन्यो भने संविधानको धारा 138(1) क मा पहिचानमा आधारित सङ्घीयता हुने भन्ने कुराको प्रकाश छ। त्यसमा स्पष्टका साथ मधेस जनता लगायत पिछडेको क्षेत्र र विभिन्न समुदायहरूको स्वायत्त प्रदेशको भावनालाई, चाहनालाई सम्बोधन गर्नका लागि सङ्घीय शासन व्यवस्था लागू गरिनेछ भनेर पहिचानसहितको कुरा नै त्यहाँ आएको थियो। तर यो संविधान जारी हुँदाको बखत त्यो कुराहरू हट्न गयो, त्यसकारण एक कदम पछाडि गयो। त्यसपछि समानुपातिक समावेशीकरणको सन्दर्भमा पनि हिजो अन्तरिम संविधानमा 60% समानुपातिक समावेशीको व्यवस्था थियो, त आज यो संविधान जारी हुँदाको बखत त्यो 40%मा झऱ्यो। यहाँ पनि पश्चगामी पनि देखा पर्यो। अरू पनि थुप्रै कुराहरू छन् जुन कुरा अन्तरिम संविधानभन्दा पछाडि हटेर आयो। तर अरू कतिपय मौलिक हकहरू हेर्दा, राज्यका निर्देशक सिद्धान्तहरू हेर्दा, प्रस्तावनाहरू हेर्दा फेरि यो धेरै राम्रो पनि देखिन्छ। त्यसकारण यो संविधानमा भएका कमी कमजोरीहरूलाई अझै सुधार्दै संविधान संशोधनको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले भन्दै आएका छौँ। अहिले जति प्राप्त भयो त्यो अधिकार सुनिश्चित गर्ने, बाँकी कुराको लागि अगाडि बढ्ने। अब संविधानको धारा 56 ले केही केही कुराहरू सामाजिक आर्थिक विकास र सांस्कृतिक विकासका लागि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र बनाउन सकिने व्यवस्था छ। तर संविधान जारी भएको आज 60 वर्ष पुरा भयो हैन, झन्डै यो झन्डै 60 वर्षमा पनि त्यस सम्बन्धी कुनै होमवर्क भएको छैन। मभन्दा अगाडि 6 जना चाहिँ सङ्घीय मामिला मन्त्री बनिसक्यो 72 सालदेखि आजसम्म, तर त्यसको लागि कुनै पहलकदमी नै लिएको देखिएन। र मैले यो मन्त्रालय सम्हालेपछि अब संविधानमै सङ्घीय कानुन बनाउने भन्ने कुरा उल्लेख भएपछि त त्यो बनाउनु पर्यो भनेर अहिले सङ्घीय कानुन निर्माणको लागि विभिन्न चरणमा विभिन्न व्यक्तित्वहरू, आदिवासी जनजाति महासङ्घदेखि लिएर यस क्षेत्रका अगुवाहरू सबैसँग आवश्यक राय सल्लाह परामर्श गरेर ऐन निर्माण भयो। र ऐन निर्माण भएपछि अब यसलाई चाहिँ जारी गर्ने भनेर झन्डै 3 हप्ता भयो अर्थ मन्त्रालयमा चाहिँ पठाइएको छ। किनभने जहाँ चाहिँ आर्थिक व्यवहार पर्छ त्यो चाहिँ अर्थ मन्त्रालयको राय लिनुपर्छ, अनि अर्थ मन्त्रालयको राय आएपछि तपाईँको कानुनमा जानुपर्छ र त्यसपछि मात्रै क्याबिनेट आउँछ। मन्त्री स्तरको निर्णय सबै सकेर पनि अहिले अब त्यो सैद्धान्तिक सहमतिको लागि मैले पठाइराखेको छु। अर्थ मन्त्री अहिले जनार्दन शर्माजी हुनुहुन्छ, होइन, उहाँ निलम उहाँको सन्दर्भमा त्यहाँ जुन एउटा बहस चल्यो त्यति बेलै त्यो गइसकेको थियो, तर उहाँले राजीनामा गरिसकेपछि त्यो अल्पत्र जस्तो हुन गयो। पछि उहाँ आइसकेको छ। अब आइसकेपछि मैले तुरुन्तै त्यो राय पठाइदिनु पर्यो भनेर भनिरहेको छु। त्यहाँबाट राय आएपछि कानुनमा जान्छ, कानुनमा गएपछि क्याबिनेट भएर त्यो चाहिँ संसदमा विधेयकको रूपमा जान्छ।